हामी यहाँ हाम्रो भाइको छेवरमा आइपुगेका छौँ। यहाँ प्रसन्न तामाङको व्रतबन्ध छ, शुभ व्रत। ल हेर्नु न कस्तो त्यसै लजा। यसलाई हेर न, ठिक छ नि? यहाँ दुला ए, नमस्कार। ल।
धेरै धेरै स्वागत छ।
धन्यवाद तपाईँलाई।
पिरोवाला हो यो?
अर्को नपिरोवाला है।
यो अलिक सस पनि कम हाल्नु है।
मन छैन भने जाऊ। हुन्छ साथीहरू, चाहिँ हामी यो हाम्रो भाइ प्रसन्नको चाहिँ छेवरमाको लागि जाँदैछौँ। यहाँ हाम्रो शुभ व्रतबन्ध, प्रसन्न तामाङ, स्वागतम। गुड मर्निङ एन्ड छेगालु, शुभ बिहानी सम्पूर्णलाई। आज चाहिँ मङ्सिरको 19 गते। हामी चाहिँ अब कहाँ जान लाग्छौँ तपाईँहरूलाई सस्पेन्स तरिकाले बिस्तारै देखाउनेछौँ होइन। तपाईँहरू चाहिँ सबै सम्पूर्ण चाहिँ सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। तपाईँहरूले अहिले जसरी माया गर्नुभएको छ त्यसरी नै मेरो युट्युब च्यानललाई माया गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला। अझै योभन्दा धेरै साथ सपोर्ट र माया दिनु होला भनेर सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। भन्दै आज चाहिँ हामी कहाँ जान्छौँ, के गर्छौँ, तपाईँहरूलाई बिस्तारै अपडेट दिनेछु। चाहिँ हामी यो होइन, प्रसन्न भाइको छेवरमा जानको लागि चाहिँ यहाँ सामानहरू रेडी भइसकेको छ, ल्याइसकेको छौँ हामीले यो होइन, यो ग्लासहरू, यो थालहरू। अनि हामीसँग यहाँ साथी हुनुहुन्छ। ओ my God, आज त बालुवा बजार खान्छ है क्या हो? यता अर्को साथी हुनुहुन्छ। ओ my God. पछि अब यहाँ नेक्सनको गाडीमा चढेर हामी चाहिँ छेवरमा जान लाग्दैछौँ। हाम्रो यहाँ दाई हुनुहुन्छ। दाई, मर्निङ, आफ्टरनुन। ल, यात्रा टाढै हो नि त हाम्रो?
बालुवासम्म।
बालुवासम्म हो। दाई, ल के छ खबर? दाई नि गाडीमै हो? दाई गाडीमै हो? पार्टी चेन्ज हो? पार्टी चेन्ज हो? आज हाम्रो यात्रा कहाँसम्म हो?
मनबहादुर तामाङ दाईको छोराको छेउमा जान लाग्यो। दाईको छोराको छेउमा जान लाग्यो बालुवासम्म।
प्रेमबहादुर तामाङको। मन दाईको त भतिज पो हो त।
मन दाईको भतिज, प्रेम दाईको छोराको चाहिँ छेउ छ आज। त्यहीँसम्म हामी पुगेर फर्किन्छौँ बेलुकासम्म।
ल, शुभ यात्रा।
सामान्य अर्को गाडी लगेको
हेलो साथीहरू। हेलो, के छ? दाइ, चस्मा नखोल्नु न यार। ल, बाई बाई। अहिले चाहिँ हामी अब बालुवा जाँदैछौँ होइन। अब अहिले हामी चाहिँ यो बिरालो झ्याङ भालुसाराबाट र बिरालो झ्याङ कटेर चाहिँ अझै अगाडि बढ्दैछौँ। विस्तृत रूपमा तपाईँहरूलाई अब कहाँ पुग्छौँ हामी देखाउँछौँ। यता पारी खोलाबारी छ, यस्तो हरियाली ग्रिनरी होइन, पुरै रोड अलिक चिप्लो भएको छ यहाँ, पुरै चिप्लिरहेको छ होइन। दादा र म छु यहाँ स्कुटर बाइकमा, बुलेट बाइकमा। यो बाटो चाहिँ अब बारपाक पनि जान्छ, हामी चाहिँ अब बारपाक पनि जान सक्छौँ। है। यो आदि बाटो आइसकेको छ। साथीहरू यहाँ सबैजना भेटघाट भइरहेको छ। यहाँ दाइ यहाँ हुनुहुन्छ, हाम्रो अध्यक्ष सबै यहाँ छ। यतै गाडी यहाँ छ होइन, यहाँ बाटो बन्द रहेछ। कहाँ है मैले भने नि त। यस्तो यहाँ वाल उठाउने काम भइरहेछ। अब त आउला, उता आउनु लाग्यो। अब यो बाटो चाहिँ हाम्रो बारपाक सिलकोट जाने बाटो। हामीसँग हुनुहुन्छ हामी एकजना यहाँ, उता एकजना यहाँ आउँदा र पिसाब चापेर तिनजना पिसाब चापेर रोक। ए रोक्नु त। कच्चीमा के अरे आसी त दिइहाल्ने क्या। के अरे यार? अरे यार, ओ my God यार, बाटो त के हो, बिच बिचमा बाटो बिग्रिरहेको छ। अब ठेकेदार साहबले बनाउने हो कि पालिका अध्यक्षले बनाउने हो, बनाउनु पऱ्यो।
रोक्नु होला, कृपया रोक्नु होला, चेकिङ छ यहाँ, रोक्नु होला कृपया, चेकिङ भएको हुनाले रोक्नु होला कृपया, चेकिङ छ के। यस्तो जङ्गल छ यार यो। यो खोलाले छुट्टा होला कि आजरीकोट र बारपक्सीकोट। ट्याक्क यो माथि झ्याल्दा होइन, यहाँ झ्याल्दा छ। यो कता जाने पुल हो थाहा छैन, यस्तो छ बाटो यता छ, पुल यता छ। यहाँबाट चाहिँ जान्छ माथि यो सिन्जु उता। ल।
धेरै धेरै स्वागत छ।
धन्यवाद तपाईँलाई।
छ 500।
पहिलोचोटि
लिइसकेँ मैले।
पहिलोचोटि चाहिँ मलाई यो ठाउँमा आउने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। दाइ, यो कति नम्बर वडा हो?
कालो।
दाइ, कति नम्बर वडा हो यो?
यो अजिरकोट 4 नम्बर वार्ड बालुवा बजारमा यहाँहरू सबैलाई एकदम स्वागत गर्न चाहन्छु।
धन्यवाद दाइ, यो पहिलोचोटि आउने अवसर जुटाइदिनु भएको।
एकछिन यसो है, 10-15 मिनट यसो त्यसपछि
पैसा चाहिँ दिनु पऱ्यो नि त, हजार हजार। ओ दाइ, दुला बाबु के हो यार, दुला जस्तै छ त यार।
आउनु पर्यो नि होइन?
ओ प्रेम दाइको, हाम्रो प्रेम दाइको बिहा,
ल भाइ ल।
प्रेम दाइको हामी भोजमा दाइ यता के हो?
अस्ति 8 गते बिहा गरे त हो, 8 गते बिहा गरे हो कि भाइ?
ल ठिक छ, फेरि हामी अब हामीले चाहिँ अब एकैछिनमा हाम्रो यहाँ किरण दाईको डान्स हेर्न पाउला जस्तो छ। अब चाहिँ हामी यहाँ हाम्रो भाइको छेवरमा आइपुगेका छौँ। यहाँ प्रसुन तामाङको व्रतबन्ध छ, शुभ व्रतबन्ध हाम्रो भाइ प्रसुन तामाङको।
ए यो चाहिँ माइकको
यस, you understand? म त सबैभन्दा भाइ हो, कहाँ लाउँछु? ल, स्वागत छ माइला। ल ल दाइ, ल सबलाई welcome छ है त पर्सुनको छेउमा। ल हेर्नु न कस्तो यसै लजा यसलाई हेर ल, ठिक छ नि, ठिक छ नि। खै खाता ल्याउनु, मेरो खाता ल्याउनु एउटा नि। ओए बुढापाकालाई चाहिँ सुरुमा। ओ मन दाइलाई खोइ यहाँ दाइ। खै दाइ, त्यो त मैले भन्ने हो नि त।
खै दाइ, त्यो त मैले भन्ने हो नि त।
हाम्रो चलन त्यस्तो छ होइन।
ओ दाइ नमस्कार नमस्कार।
भाइ चाहिँ फेरि अहिले
अध्यक्ष उपाध्यक्ष महासचिव कमान्डो छौँ होइन। वर्तमान
हामी एक घन्टा जति भयो आएर यसो बस्यो, गफसप गर्यो।
सबै चारपट्टि माग्नुपर्छ।
कोटला मान्छे अलिकति खुजुरा खा नि त।
कस्तो खुजुरा अघि यो क्युआर भयो होइन
हेर्नु नि, चप्पल बनाउन जान्छु।
दिदी त्यहाँ 3000 मागेर लानु, 3000।
भएन के हो?
3000ले अलिक पुग्दैन त,
बिगाउन बस्नु।
अलिक पुग्दैन 3000।
चटपटे पनि रहेछ, चटपटे नखाउँ, खानुपर्छ।
त्यही खानु लाग्यो त दाइ, खाने हो।
दिदी त्यहाँ 3000 मागेर लानु क्या भाइले, दाइले 3000 रुपियाँ माग्नु भएको छ भनेर भन्नु कि। 3000 मागेर
200 कमाइदिनु हुन्छ ल।
म खाइहाल्छु अब।
ल
हुन्छ।
भाँचौँ भाँचौँ नभयो होइन कि पुग्छ पुग्दैन गरौँ त नभाँचौँ
दामी हेर,
बटारे ऐठे
दामी हेर।
भन्नुहोस्।
दा, कस्तो महसुस भयो त बटारे खाँदा?
त्यो दिदीहरूलाई अहिले पठाइदियो, केही नेटवर्क टिपेको छैन, दाइ भएको बेला आइज भन्नु
ऐँठे, आहा, यो ऐँठे हो।
सामान दिएर पठाइदियो।
हामी अहिले यहाँ बालुवामा छौँ, अजितकोट 4।
ऐठे खाँदैछौँ।
नाइस।
यही बनायो बहिनीहरूले।
मिठो छ।
यहाँ त चटपट बनाउनु लाग्यो।
लोकल।
ए तिनजना बस्ने पाराले गर्दा नमिलिहाल्छ होला यो।
पिरोवाला हो यो? अर्को चाहिँ पिरो नहाल्नेवाला बनाउनु।
अर्को नपिरोवाला है,
यो अलिक सस पनि कम हाल्नु है, यो ससहरू के हो यो?
यो रसाउने भयो।
सस नहाले नि हुन्छ।
हुन्छ भने चिनी हालेर बनाइदियो बहिनी यिनीहरूलाई।
हुन्छ,
हेर्दै मलाई त्यसो
होइन पिरो छैन खासै।
हेर्दाखेरि मात्रै हो क्या, मनको बाघले खाइदिइसक्यो पहिले।
चाख्न चाहिँ मन लाग्यो मलाई।
अनि
साह्रै मिठो बनाएर
हो
होइन।
के
बुढा नदिने हो र तिमी नि?
अँ बुढीलाई
मन छैन मन छैन भने जाऊ।
बहिनी भनेर ल्यायो,
हुन्छ साथी, हस्। मन छैन मन छैन भने जाऊ।
बहिनी भनेर ल्यायो।
हुन्छ साथी, हस्। हस् साथी, जान्छु अब।
म त सुत्दिने अब दादा। म त अस्ति जाम भने केटा निस्केपछि
मैले पनि जाऊँ भने जस्तो
मैले पनि जाऊँ भने, तर म भ्याउँदिनँ अब।
भन्नु
अर्कोवाला खाने हो कि नखाने हामी?
सजिलो छ खान्छु,
मिठो पनि छ यार,
मिठो छ नि।
भोक पनि लाग्यो।
मिठो त मिठो छ, तर यो अलि
पोल्दैन क्या यसले।
भोलिपल्ट थाहा हुने कुरालाई
खासै पिरो त होइन।
हाम्रो भनाइ चाहिँ मुखै नपोलिकन खाऊँ भन्ने हो।
चिनी खायो केटा
त्यो चटपट के खानु पऱ्यो नि?
त्यहाँ पढ अनि
आर्यन सिधैलाई जित्छ कि अनमोल केसीलाई।
पिरो पनि नखाने, चटपट के खानु?
मन छ भने खाऊ, नभए जाऊ।
नखाए जाऊ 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 त।
साथीहरू पनि छ त्यहाँ मुनि, हेर्नुहोस्।
ल यहाँ
मन छ भने खाऊ, मन छैन भने जाऊ। साथीहरू
कुन साथीले लेखेको यस्तो चाहिँ
भने कि केटा।
पास भइसक्यो,
पिरो छैन नि।
नभएको।
आधी बाटो सकिन लाग्यो भने
म पिरो डिपार्टेर हो ल।
पखाने होला भनेको।
त्यसमा आधी हाल्नु
कोटला मान्छे 200 200 भने
350 भने भइदिएको ल 15 रुपियाँ
चुइकम खाने।
चुइगम देऊ बहिनी लु।
चुरोट पनि थियो त्यसले खाएको खाइछ।
त्यो ऐँठीहरू जोड्यो।
पछि हामी यो हाम्रो भाइ प्रसुनको चाहिँ छेवर्नाको लागि जाँदैछौँ। यता हाम्रो शुभ प्रतमन भयो प्रसुन तामाङ स्वागतम मङ्सिरको 19 गते हामी चाहिँ हरमटारी क्लबको टोलीहरू
हाम्रो दाईहरू, भाइहरू, साथीहरू चट्टै हामी चाहिँ यहाँ बालुवामा आइपुगिसकेका छौँ। यो चाहिँ बालुवाको पुल भयो। यता साथीहरू यता नछुटिने उनीहरू दुइटा त तिनवटा त नछुटिने र नि। अनि म यहाँ चाहिँ यस्तो छ, म चाहिँ यहाँ एक्लै म क्या त यार।
ज्यान ज्यान राम्रो खाना।
नरे दाई होइन किचनमा के अड्क्यो? चिसो हो मेरो हात त मासु अड्क्यो,
मासु अड्किने यार,
अड्क्यो चिसो हो मेरो हात त मासु अड्क्यो।
मासु अड्किने यार।
ओ दादा
यो त दाल है, दाल के हाल्ने गर्दैन समस्या दाल त्यो त हातले खाने ठिक हुन्छ दादा यार।
के हो यो? म यहाँ खिचेँ नि दाइ।
चिकन चाहिँ विशेष तपाईँलाई
दाइ पुग्यो के छ अझै?
झोल हालिदियो। पनिर अलिकति यस्तो गर्नु त्यहाँ हाल्न
दाइ पुग्यो अझै हाल्नु छ?
झोल हालिदियो, झोल हाल्यो नि जाडो झोल मात्र यहाँ
पोटलन दाइ के हो हालेको हालै छ त्यहाँ? के हो हालेको हालै छ त्यहाँ?
भेडा कुन चाहिँ भेडा?
के हो यार मासु धेरै भयो, खाने हो के? कस्तो म चाहिँ नखाने हो र, यहाँ म चाहिँ खिचेँ भएर पो। उनीहरू चाहिँ भात खाने, म चाहिँ खिचेँ क्या। हालिदिनु त भात अझ फेरि हालिदिनु दादा। ल तातो हुने रहेछ यार। आपा
यता समाउनु त साइडबाट
ग्रेभी अब आफै हाल्यो आफै दिनु, झोल हालिदिनु ल।
यो खाइन्छ खान्न बोका?
ए सबै हान्छ फेरि भातभन्दा धेरै मासु हुन्छ त यार, बिजेत हुन्छ नि फेरि। भातभन्दा मासु धेरै हुन्छ अहिले हेर्नु नि यो थाल। सबै हान्छ फेरि भातभन्दा धेरै मासु हुन्छ त यार, बिजेत हुन्छ नि फेरि। भातभन्दा मासु धेरै हुन्छ अहिले हेर्नु नि यो थाल यस्तो भइसक्यो। त्यो पनि दुई पिस हालिदिनु, चाखिदिउँ न।
दाल पर्दैन होला।
सलाद हाल नि हेर नि। अब भातभन्दा पनि धेरै भयो दाइ। ल अब म लागेँ दाल भयो। ल ठाङ्को दाइ के छ त अवस्था? हेलो कोटलन दाइ हेर्दै हेर्दैन कि मलाई चाहिँ नकौडै हानिदियो।
होइन होइन,
हेर्नु नि दाइ यहाँ
भेडाको हान्दैन त, भेडाको मिठो हुन्छ भनेर पनि यसो सुनेको थिएँ कि।
भेडा पनि छ, भेडा छ, पाडा छ, बोका छ, तिन थरी हो नि त हामी।
ल हामी त, म त हातले हो, हातले दिएँ।